दर्शकवृन्द नमस्कार, कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। रास्वपा भत्काउने खेल अन्ततः कब्जा गर्ने नियतसहितको खेल फेल भएको छ। आज विशेष गरी यही विषयमा केन्द्रित रहनेछ यो कार्यक्रम। यो पटकको खेल फरक थियो दर्शकवृन्द। पार्टी कब्जाको यो प्रयासले केवल एउटा राजनीतिक दलको मात्र होइन, नयाँ पुस्ताको राजनीतिक चेतनाको पनि परीक्षा लिएको छ। यो सबै सुरु भयो जब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र केही असन्तुष्ट नेताहरूले नेतृत्वलाई घेराबन्दी गर्ने योजना बनाए। सभापति रवि लामिछानेको लोकप्रियता र जनसमर्थनलाई खलबलाउने, उनको नेतृत्वलाई असफल देखाउने र पार्टीको साँचो बाटोबाट मोड्ने खेल सुरु भयो। तर कुरा यहाँ रोकिन्न दर्शकवृन्द, यो खेल केवल आन्तरिक असन्तोषको परिणाम थिएन, यो बाह्य शक्तिहरूद्वारा चलाइएको राजनीतिक इन्जिनियरिङ पनि थियो। रास्वपा कब्जा गर्ने खेल यति योजनाबद्ध थियो कि केही नेताहरू पार्टीको विधानको कमजोरी देखाउँदै नयाँ गुट बनाउने तयारीमै थिए। तर अन्ततः योजना भत्कियो। रास्वपाको युवा कार्यकर्ता तहले पार्टी कब्जाको प्रयासलाई रोक्न निर्णायक भूमिका खेल्यो। सामाजिक सञ्जालदेखि सडकसम्म जनताले स्पष्ट सन्देश दिए, रास्वपा कुनै व्यक्तिको होइन, यो सोच र आन्दोलनको पार्टी हो। यो सन्देशले षड्यन्त्रकारीमाथि झड्का दियो। जसरी एक असल वृक्षलाई जरासम्म बलियो बनाउन बर्खाको वर्षा चाहिन्छ, त्यस्तै यो सङ्कटले पनि रास्वपालाई अझ बलियो बनायो। राजनीतिमा असफल खेलहरू कहिलेकाहीँ सफल भविष्यको ढोका खोलिदिन सक्छन्। यो कब्जा प्रयासले रास्वपालाई आत्ममूल्याङ्कन गर्ने अवसर दियो। कसरी पार्टीभित्र अनुशासन, पारदर्शिता र नीति स्पष्ट हुनुपर्छ भन्ने चेतना बढायो। सभापति रवि लामिछानेमाथि गरिएको आन्तरिक मनोवैज्ञानिक दबाव, जनताका बीचमा अफवाह फैलाउने कोसिस र चरित्र हत्याको राजनीति सबै असफल भयो, किनभने जनताले विश्वास गुमाएनन्। त्यो विश्वास नै रास्वपाको सबैभन्दा ठुलो पुँजी हो। जब आज हामी यो घटनाको समीक्षा गर्दैछौँ, एउटा कुरा स्पष्ट के हुन्छ भने दर्शकवृन्द, रास्वपा कब्जा गर्ने खेल अन्त्यमा आएर असफल मात्र भएन, यसको नतिजाले नयाँ राजनीतिक संस्कृतिको सुरुवात पनि गर्यो। अब पार्टीहरू केवल नेतामुखी होइन, विचारमुखी बन्नुपर्ने सन्देश दिएको छ। दर्शकवृन्द, रास्वपाको यो राजनीतिक परीक्षा केवल एउटा दलको कथा होइन, यो हाम्रो लोकतन्त्रको सहनशीलताको कथा हो। हामी अझै पनि प्रश्न गर्छौँ कि राजनीति अब शुद्धतर्फ केन्द्रित हुँदैछ वा जनताको विश्वासलाई पुनः राजनीतिक शक्तिको प्राथमिकताका रूपमा अघि बढ्नेछ? यी सबै प्रश्न जनताले खोज्नेछन्। हामी ल्याउँदैछौँ आजको विस्तृत रिपोर्टमा रास्वपा कब्जा गर्ने खेल किन असफल भयो। यो करेन्ट इस्युमा विशेष गरी यिनै विषयहरू केन्द्रित रहनेछन्। दर्शक महानुभावहरू, यतिखेर तपाईहरूले हेर्दै हुनुहुन्छ शानदार टिभी र शानदार मिडिया एचडीमा कार्यक्रम करेन्ट इस्यु। कार्यक्रम करेन्ट इस्युमा आजको पहिलो विषय छ पूर्व ऊर्जा मन्त्री एवं कङ्ग्रेसका नेता दीपक खड्काको कम्पनीले भोगचलन गरिरहेको नेपाल स्काउटको लैनचौर स्थित जग्गामा बनेको संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको निर्देशनमा मन्त्रालय अन्तर्गतको नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले उक्त जग्गामा बनाएको संरचनाको बहाल बक्यौता तिर्न 7 दिने अल्टिमेटम सहितको सूचना निकाल्यो। अन्यथा त्यहाँ बनाइएको संरचना तथा सामान जफत गर्ने चेतावनी दियो। तर यो सूचना कानमा तेल हालेर बसे ऊर्जा मन्त्री समेत भइसकेका व्यक्ति दीपक खड्का। पछिल्लो ताकेताको म्याच सकिएसँगै ती संरचना भत्काउन महानगर प्रहरी डोजर लिएर पुगे। यही विषयमा केन्द्रित यो विशेष रिपोर्ट हेर्नुहोस्। दीपक खड्काले सत्ताको आडमा स्काउटको जग्गामा गरेको राज अन्त्य। खेलकुद मन्त्री बब्लु गुप्ताले बालेनको सहयोगमा चलाए डोजर। पूर्व ऊर्जा मन्त्री एवं कंग्रेस नेता दीपक खड्काको कम्पनीले भोगचलन गरिरहेको नेपाल स्काउटको लैनचौर स्थित जग्गामा बनेको संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको निर्देशनमा मन्त्रालय अन्तर्गतको नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले उक्त जग्गामा बनाएको संरचनाको बहाल बक्यौता तिर्न 7 दिने अल्टिमेटम सूचना निकालेको थियो। करिब 7 करोड रुपियाँ बक्यौता तिर्न अटेरी गरेपछि त्यहाँ बनाइएका भवन तथा सामान जफत गर्ने चेतावनी दिएको थियो। पछिल्लो ताकेताको म्याद सकिएसँगै ती संरचना भत्काउन महानगर डोजर लिएर पुगेको छ। स्काउटले 2065 सालमा भाडामा लिएको 3 रोपनी जग्गामा खड्का ल्यान्डले लैनचौर ब्याङ्केट खोलेको छ। त्यस्तै my choice नामक रेस्टुरेन्टको संरचना पनि बनाइएको छ। स्काउटका दुईवटा व्यावसायिक भवन समेत खड्का ल्यान्डले भाडा लगाइरहेको छ। दुई व्यावसायिक भवन मध्ये पहिलोमा 36 र दोस्रोमा 12वटा पसल छन्। यी दुई मध्ये पहिलो भवन 2062 र दोस्रो 64 सालमा टेन्डर गरेर खड्का ल्यान्ड डेभलपमेन्टलाई दिएको थियो। सत्ता र शक्तिको बलमा वर्षौंदेखि खड्काको बल मिच्याई स्काउटसँग सम्झौता गरी व्यावसायिक प्रयोजनका लागि खड्काले बहालमा लिएको कित्ता नम्बर 11 को पूर्वी मोहडाको एकानाले दुई तले भवनको तलामाथि 36 कबलको 7460 वर्ग किलोमिटर क्षेत्रफलको मासिक भाडा 11,28,325 तोकिएको छ। 18 चैत्र 2073 मा 10 वर्षका लागि स्काउटको दोस्रो पटक खड्कासँग सम्झौता भयो। प्रत्येक 2 वर्षमा 10%ले भाडा वृद्धि हुने सम्झौता शर्त थियो। त्यही कित्तामा रहेर 3170 वर्ग मिटरमा बनेको एक आना दुई तले भवनको व्यावसायिक भवन दोस्रो भुइँतलामा रहेका 12 सटर कबलको मासिक 7,35,757 रुपियाँका दरले 10 वर्षका लागि 20 फागुन 2074 भाडा सम्झौता भयो। त्यस्तै खानी विभागसँग सिमाना जोडिएको 11 नम्बर कित्ताको 3 रोपनी जग्गा प्रति रोपनी मासिक 40,500 रुपियाँका दरले 10 वर्षका लागि खड्का ल्यान्डसँग स्काउटले 2066 भदौमा सम्झौता गर्यो। 30 कार्तिक 2065 राष्ट्रिय कार्यकारी समितिको निर्णय बमोजिम स्काउटले खड्का ल्यान्डलाई भाडामा दिएको थियो। तर सम्झौताको दोब्बर भन्दा बढी अर्थात् 7 रोपनी भन्दा बढी जग्गा खड्का ल्यान्डले उपभोग गर्दै आएको थियो। भाडा सम्झौता भन्दा बाहेकको जग्गा खाली गराउन स्काउटले खड्का ल्यान्डलाई पत्राचार गर्यो, तर उल्टै खड्का ल्यान्डले काठमाडौँ जिल्ला अदालतमा फिराद मुद्दा हाल्यो। अदालतले 18 असार 2076 उसको माग बमोजिम नै फैसला गरिदियो। जिल्लाको उक्त फैसला विरुद्ध स्काउटले उच्च अदालत पाटनमा पुनरावेदन दियो। उच्चले 13 असार 2079 जिल्लाको फैसला बदर गर्ने फैसला गरिदियो। उच्चको फैसलाले खड्का ल्यान्डलाई जग्गा खाली गर्न आदेश दिएकोमा त्यस बमोजिम खड्का ल्यान्डले जग्गा खाली गरिदिएन। भाडामा लगाउने सम्बन्धी करार सम्झौता पालना नगरेकै बीचमा खड्का ल्यान्डसँग सम्झौता समाप्त भयो, तर खड्का ल्यान्डले जग्गा खाली गरेन। एक आनाले व्यावसायिक भवन दोस्रो तलाको भुइँमा करिब 12 कबल भएको व्यावसायिक भवन र 10 नम्बर कित्ताको 3 रोपनी जग्गा समेत भाडामा लिएकोमा भाडा रकम चुक्ता नगरेको दावी स्काउटको छ। बक्यौता नतिर्ने र जग्गा पनि खाली नगरिदिने प्रवृत्ति खड्का ल्यान्डको देखिएको स्काउटको दावी छ। स्काउटले 6 कार्तिक 2079 खड्का ल्यान्डका मुख्य सञ्चालक हालका खड्कालाई बक्यौता भुक्तानीका लागि पत्राचार गर्यो। सार्वजनिक सूचना प्रकाशित गर्नेदेखि पटक पटक पत्राचार गर्दा समेत भाडा नतिर्ने न जग्गा खाली गर्ने अवस्था आएपछि मुद्दामा जान बाध्य भएको स्काउटले दायर गरेको फिराद पत्रमा उल्लेख छ। सत्ता र शक्तिको बलमा खड्काले बक्यौता नतिर्ने नियत देखाएको स्काउटले बताएको छ। त्यही भएर अहिलेका मन्त्रीको निर्देशनमा सिधा महानगरको डोजरले भत्काइदिएको छ। 4 महिनादेखि पार्टी प्यालेस रेस्टुरेन्टमा लागेको थियो ताला। सत्ता र शक्तिको बलमा खड्काले स्काउटको जग्गा हडपेर भाडामा लगाएको संरचनामा काठमाडौँ जिल्ला प्रशासनले गत 6 वैशाखदेखि राति ताला लगाइदिएको थियो। प्रहरीले प्रशासनको सहयोग लिएर खड्का ल्यान्डले 15 वर्षदेखि सञ्चालन गरिरहेको लैनचौर बैंकेट र सँगै जोडिएको my choice रेस्टुरेन्टमा ताला लगाएको सिल खोलिएको थिएन। बैंकेट र रेस्टुरेन्टको मूल गेटसहित 4वटा ढोकामा सिल गरिएको थियो। गृह मन्त्रालय र प्रशासनले जग्गा खाली गर्न पटक पटक आदेश दिएकोमा नटेरेपछि स्काउट परिषदले 3 वैशाखको राष्ट्रिय कार्यकारी समितिको सिल गर्ने निर्णय अनुसार काम गर्यो। सम्पूर्ण भाडा रकम चुक्ता नगरेसम्म खड्का ल्यान्डलाई करार गरिएको जग्गा मध्ये क्षेत्रभित्र प्रवेश गर्न रोक लगाउने गरी सिलबन्दी गरियो। सिलबन्दी पछि पनि स्काउटले खड्का ल्यान्डले बक्यौता चुक्ताका लागि पटक पटक जानकारी गरायो। जग्गाको सम्झौता अवधि बाँकी रहेकोमा नयाँ भाडा लगाउन पनि बाधा भएको थियो। सोही कारण आज महानगरपालिकाले डोजर चलाइदिएको छ।
त्यही भएर चाहिँ सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो रिक्वेस्ट, धेरै ठाउँमा हाम्रो भ्रष्टाचार भएको छ, धेरै ठाउँमा हामीले नेपाली जनताले अन्याय भोग्नु परेको छ। अहिलेको यत्रो हामी यत्रो बुढो भइसक्यौँ होइन, बच्चादेखि नै त्यही खाल्टो परेको रोडहरूमा हामी हिँड्नु परिरहेछ र बल्ल बल्ल हाम्रो सरकार आयो भनेर हामीलाई एउटा भनौँ खुसीको अनुभव हुँदै गर्दाखेरि तपाईँहरूले हाम्रो मन जित्नका लागि र सारा नेपालीको मन जित्नका लागि चाहिँ हाम्रो जेनजीको स्पिरिटमा यसरी गरेर हजुरहरूलाई काम गर्नुहुन हामी सम्पूर्ण नेपाली जनताको हजुरलाई request, please work like this.
दर्शकवृन्द, शानदार मिडिया एचडी र शानदार टिभीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। आजको दोस्रो प्रसङ्ग, नेपालको राजनीतिमा पछिल्ला केही वर्ष यता उदाएका पात्रहरूमध्ये सोबिता गौतम सबैभन्दा तीव्र रूपमा चर्चामा आएकी नेत्री हुन्। उनी केवल सुन्दर अनुहार भएकी युवती मात्र होइनन्, विवेक, आत्मविश्वास र तर्कका माध्यमबाट राजनीतिक मञ्चमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी छिन्। उनलाई आगामी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापतिका रूपमा समेत हेर्न थालिएको छ। उनी युवाहरूको मनको ढुकढुकी पनि बनिरहेकी छन्। हेरौँ यही विषयमा केन्द्रित यो रिपोर्ट।
सोबिता गौतम सबै युवाको ढुकढुकी, रासोपाको प्रखर नेत्री, उनी कसरी उदाहरणीय पात्र बनिन् यो सामग्री हेर्नुहोस्। नेपालको राजनीतिमा पछिल्ला केही वर्ष यता उदाएका पात्रहरूमध्ये सोबिता गौतम सबैभन्दा तीव्र रूपमा चर्चामा आएकी नेत्री हुन्। उनी केवल सुन्दर अनुहार भएकी युवती मात्र होइनन्, विवेक, आत्मविश्वास र तर्कका माध्यमबाट राजनीतिक मञ्चमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी पात्र हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्रीका रूपमा उनी अहिले युवाहरूको मनको धड्कन बनिरहेकी छिन्। रासोपाका सभापति रवि लामिछानेको नेतृत्वमा बनेको यो नयाँ दलमा सोबिता गौतमले पार्टीको बौद्धिक र वैचारिक धार अगाडि बढाउने जिम्मेवारी सम्हालिरहेकी छिन्। उनी सडकदेखि सदनसम्म जनताको आवाज बुलन्द पार्ने नेत्रीका रूपमा चिनिन्छिन्। मिडिया र आत्मविश्वासको जादु। सोबिता गौतम राजनीतिमा आउनुभन्दा पहिले नै मिडिया बहस र सामाजिक संवादका माध्यमबाट चिनिएकी थिइन्। उनको बोलीमा स्पष्टता, विचारमा गहिराई र प्रस्तुतिमा आकर्षण छ। उनले कहिल्यै भावनामा होइन, तर्कमा आधारित भएर कुरा गर्छिन्। यही शैलीले युवाहरूलाई प्रभावित गरेको छ। टेलिभिजन बहसमा होस् वा संसदीय मञ्चमा उनी बोल्दा दर्शक चुप लागेर सुन्छन्। उनका प्रत्येक शब्दहरू विचारणीय हुन्छन्, हावादारी होइनन्। त्यसैले उनलाई बोल्ने मात्र होइन, बुझेर बोल्ने नेत्रीको उपाधि युवाहरूले दिएका छन्। रासोपाको सशक्त स्वर। रासोपा सुरुवातदेखि नै नयाँ पुस्ताको दलका रूपमा स्थापित भएको छ। रवि लामिछानेको करिश्मा र नेतृत्वले यो दललाई देशभर फैलायो भने सोबिता गौतम जस्ता अनुशासित र तार्किक नेताहरूले यसलाई वैचारिक गहिराई दिए। संसदमा उनी बोल्दा भाषा सरल हुन्छ तर भाव गहिरो। शिक्षा, युवा अवसर, लैङ्गिक समानता र पारदर्शी शासन जस्ता विषयमा उनले पटक पटक आवाज उठाएकी छिन्। सडक आन्दोलनदेखि संसदीय प्रश्नोत्तरसम्म उनको आवाज कहिल्यै मौन देखिँदैन। उनले बारम्बार भनेकी छिन्, राजनीति जनताको डर होइन, जनताको भर बन्नुपर्छ। यही विचारले उनलाई अन्य नेत्रीहरूभन्दा फरक बनाएको छ। युवाको रोल मोडल बन्ने कारण। आजको पुस्ता नेताहरूमा केवल बाचा होइन, व्यवहारिक दृष्टिकोण खोज्छ। सोबिता गौतम त्यस दृष्टिले असल उदाहरण बनेकी छिन्। उनी सादा जीवन, स्पष्ट सोच र दृढ उद्देश्यमा विश्वास गर्छिन्। उनको बोलीमा नेतृत्वको परिपक्वता र युवा पुस्ताको जोस दुवै मिसिएको हुन्छ। उनी युवा महिलाहरूका लागि प्रेरणा स्रोत बनेकी छिन्। राजनीतिमा स्त्री हुनु कमजोरी होइन, जिम्मेवारी हो भन्ने सन्देश दिन्छिन्। सुन्दरता र बुद्धिको सङ्गम। सोबिता गौतमको लोकप्रियता केवल उनको अनुहारका कारण होइन, उनको बौद्धिक सौन्दर्य, आत्मविश्वासी हावभाव र संयमित प्रस्तुतिले उनलाई पूर्ण व्यक्तित्व बनाएको छ। युवाहरूले उनलाई स्मार्ट, सशक्त र सुशिक्षित नेत्रीका रूपमा देख्दछन्। टिकटकदेखि युट्युबसम्म उनका क्लिपहरू भाइरल हुने कारण यही हो। उनी केवल बोल्दिनन्, विश्वास दिलाउँछिन्। युवाहरूले उनलाई राजनीतिमा सम्भावनाको प्रतीकका रूपमा हेर्छन्। विवाद र दृढता। लोकप्रियता सधैँ विवादसँग जोडिएको हुन्छ। सोबिता गौतम पनि त्यसबाट अछुतो छैनन्। कहिलेकाहीँ उनी आफ्नो कठोर अभिव्यक्तिका कारण आलोचनाको शिकार हुन्छिन्, तर उनले आलोचनालाई अवसरका रूपमा पनि लिन जान्छिन्। उनको भनाइ छ, जनताको सवाल उठाउँदा आलोचना सहनु राजनीति होइन, जिम्मेवारी हो। यही दृढताले उनलाई बलियो नेतृत्व बनाएको छ। भविष्यको सम्भावना र सन्देश। रासोपा अहिले नेपालको राजनीतिमा नयाँ धार ल्याउने दलका रूपमा देखिँदैछ। रवि लामिछानेको करिश्मा र सोबिता गौतमको बुद्धिको संयोजनले यो दललाई दीर्घकालीन प्रभाव पार्ने सम्भावना छ। यदि उनको यही स्वेच्छा, आत्मविश्वास र जनमुखी दृष्टिकोण कायम राखिन् भने उनी केवल युवाको ढोकढोकी होइन, आगामी पुस्ताको नेतृत्व बन्न सक्छिन्। उनको सन्देश स्पष्ट छ, राजनीति केवल सत्ताको खेल होइन, समाज परिवर्तनको साधन हो। सारांशमा भन्नुपर्दा सोबिता गौतम आजका युवाहरूका लागि नयाँ सोच र नयाँ आशाको प्रतीक हुन्। रासोपाको मञ्चमा उभिएर उनले जनताको प्रश्नलाई संसदमा पुर्याइरहेकी छिन् र सडकमा जनताको भावना सुनिरहेकी छिन्। सौन्दर्य, बुद्धि र इमान्दारीको अद्भुत मेल भएकी उनी नेपाली राजनीतिमा नयाँ युगको प्रतिनिधि पात्र बनिसकेकी छिन्। नेपालको नयाँ पुस्ताले अहिले गर्वका साथ भन्छ, हामीसँग पनि सोबिता गौतम जस्ती नेत्री छिन्।
दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युमा छौँ र विभिन्न समसामयिक विषयमा विशेष रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको अन्तिम विषय, प्रधानमन्त्रीको सुरक्षा चार तहको हुन्छ। त्यसमाथि अहिले अन्तरिम सरकारके प्रमुख सुशीला कार्कीको सुरक्षामा झनै संवेदनशीलता थपिएको भन्दै सुरक्षाकर्मीहरू चनाखो र बढाइएको छ। वरिपरि हिँड्ने सुरक्षाकर्मीहरू कति हुन्छन्? नेपालको प्रधानमन्त्री राष्ट्रको कार्यकारी प्रमुख मात्र होइन, देशकै सबैभन्दा महत्त्वपूर्ण व्यक्ति पनि हुन्। त्यसैले प्रधानमन्त्रीको सुरक्षालाई राज्यले अत्यन्त संवेदनशील रूपमा लिन्छ। जहाँ प्रधानमन्त्री पुग्छिन् त्यहाँ उनको सुरक्षाका लागि चारवटै सुरक्षा निकायबीच समन्वय भएर सयौं प्रहरी खटाइएको हुन्छ। हेरौँ सुरक्षा जोखिम र प्रधानमन्त्री सुशीलामाथि कति सुरक्षाकर्मी आफ्नो तैनाथीमा अघि बढिरहेका हुन्छन् सुरक्षा प्रवाहका लागि यो विशेष सामग्री। प्रधानमन्त्रीको सुरक्षा चार तहको घेरामा र ब्रिफकेसमा लुकेको राज। यी प्रधानमन्त्री सुशीला कार्कीको वरिपरि हिँड्ने सुरक्षाकर्मीहरू हेर्नुहोस्, सब 101 चनाको छन्। नेपालको प्रधानमन्त्रीको सुरक्षामा कति सुरक्षाकर्मी र यिनीहरूले के के बोक्छन् त्यसबारे आज विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालको प्रधानमन्त्री राष्ट्रको कार्यकारी प्रमुख मात्र होइन, देशको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति पनि हुन्। त्यसैले प्रधानमन्त्रीको सुरक्षालाई राज्यले अति संवेदनशीलका रूपमा लिन्छ। प्रधानमन्त्री जहाँ जहाँ जान्छन् त्यहाँ उनका सुरक्षाका लागि चारवटै सुरक्षा निकायका सयौं सुरक्षाकर्मी खटाइएका हुन्छन्। चारवटा निकायको समन्वय। प्रधानमन्त्रीको सुरक्षाको पहिलो घेरामा नेपाली सेना रहन्छ। सेनाले प्रधानमन्त्रीको नजिकै रहँदै सम्पूर्ण गतिविधि प्रत्यक्ष निगरानी गर्छ र सम्भावित आकस्मिक आक्रमण वा विपद सामना गर्न अग्रभूमिको जिम्मेवारी लिन्छ। दोस्रो तहमा नेपाल प्रहरी, तेस्रो तहमा सशस्त्र प्रहरी बल र चौथो तहमा राष्ट्रिय अनुसन्धान विभाग NID सक्रिय रहन्छ। यी चारवटै संयन्त्र सूचनाको आदान प्रदान र भूमिकाको विभाजन निकै सटिक हुन्छ। उदाहरणका लागि अनुसन्धान विभागले अग्रिम खतरा विश्लेषण गर्छ, प्रहरी र सशस्त्रले भिडभाड नियन्त्रण र सार्वजनिक स्थानको सुरक्षाको जिम्मा लिन्छ र सेनाले प्रधानमन्त्रीको प्रत्यक्ष सुरक्षा सुनिश्चित गर्छ। स्रोतका अनुसार प्रधानमन्त्रीको सुरक्षामा 200 भन्दा बढी सुरक्षाकर्मीहरू खटाइन्छन्। प्रधानमन्त्री सवार रहने स्थल, यात्रा दूरी र जोखिम मूल्याङ्कन अनुसार यो संख्या थप घट हुन सक्छ। विशेष कार्यक्रम वा अन्तर्राष्ट्रिय भ्रमणका समयमा सुरक्षाकर्मीको संख्या झनै बढाइन्छ। यो दृश्यमा देखिएको ब्रिफकेस होइन, पोर्टेबल बुलेट प्रुफ सिल्ड। प्रधानमन्त्रीसँग हिँड्ने एकजना सेनाका अधिकृत सधैँ एउटा कालो ब्रिफकेस बोकेर हिँडेको देख्न सकिन्छ। यसलाई धेरैले लाग्न सक्छ त्यो कागजात वा गोप्य फाइलका लागि हो, तर वास्तवमा त्यो पोर्टेबल बुलेट प्रुफ सिल्ड हो जुन प्रधानमन्त्रीको अङ्गरक्षकले बोकेका हुन्छन्। यो साधारण ब्रिफकेस हुँदै होइन दर्शकवृन्द, चार पटक फोल्ड गर्न मिल्ने बुलेट प्रुफ ढाल हो जसले आकस्मिक आक्रमणको अवस्थामा प्रधानमन्त्रीलाई तत्काल सुरक्षा दिन्छ। यदि प्रधानमन्त्रीमाथि गोली प्रहार भयो भने अङ्गरक्षकले ह्यान्डलमा रहेको स्विच थिच्छन् र यो ढाल तुरुन्तै खुल्छ। यसले प्रधानमन्त्रीको सम्पूर्ण शरीर ढाक्छ र विभिन्न प्रकारका हतियारबाट निस्केका गोलीहरू रोक्ने क्षमता राख्छ। यो प्रविधि नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि प्रयोगमा छ। नेपालमा भने सेनाको विशेष तालिम प्राप्त टोलीले यसको जिम्मेवारी सम्हाल्छ। प्रधानमन्त्रीको वरिपरि हुने सुरक्षा संयन्त्र। प्रधानमन्त्री जहाँ जान्छन् त्यहाँको सम्पूर्ण क्षेत्रमा सुरक्षा क्लियरेन्स हुन्छ। सडक मार्गका ट्राफिक नियमनदेखि भवन प्रवेशसम्म सबै क्षेत्रमा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिन्छ। प्रधानमन्त्रीको सवारी पास हुनु अघि केही मिनट पहिले नै सम्पूर्ण सडक खाली गरिन्छ, जसलाई रोड क्लियरिङ अपरेसन भनिन्छ। यात्राको क्रममा अगाडि स्कट कार, पछाडि फ्लो कार, बीचमा प्रधानमन्त्रीको सवारी र छेउछाउमा सञ्चार सम्पर्कमा रहने सुरक्षाकर्मी रहन्छन्। त्यस्तै प्रधानमन्त्री बस्ने निवास बालुवाटारमा पनि 3-4वटा सुरक्षा घेरा हुन्छ। बाहिरी सुरक्षा सशस्त्र प्रहरी, मध्य तह नेपाल प्रहरी र भित्री तह सेनाले हेरचाह गर्छ। सुरक्षाकर्मीले बोकेका अन्य उपकरण के के हुन्छन् त? प्रधानमन्त्रीका सुरक्षाकर्मीले सामान्य हतियार मात्र होइन, handgun, communication device, tactical jacket, first and aid kit र आपतकालीन स्मोक ग्रेनेड पनि बोकेका हुन्छन्। तीमध्ये केही उपकरण प्रधानमन्त्रीको तत्काल उद्धार र भिड नियन्त्रणका लागि प्रयोग हुन्छ। चुनौती र जोखिम मूल्याङ्कन। नेपालमा प्रधानमन्त्रीलाई अप्रत्यक्ष आक्रमणको हालसम्म खासै देखिएको छैन, तर राजनैतिक प्रदर्शन, भिडभाड र सार्वजनिक कार्यक्रममा अप्रत्याशित जोखिम हुन सक्ने भन्दै सुरक्षा निकाय सधैँ सतर्क रहन्छ। राष्ट्रिय अनुसन्धान विभागको जोखिम मूल्याङ्कनका आधारमा सुरक्षाको स्तर बढाइने वा घटाइने निर्णय हुन्छ। सुरक्षा अधिकारीका अनुसार प्रधानमन्त्रीमाथि भौतिक आक्रमणको सम्भावना न्यून भए पनि राजनीतिक विरोध, कालो झण्डा देखाउने, नाराबाजी वा भिडभाडबाट धकेलिने घटना सम्भावित जोखिमका रूपमा लिइन्छ। त्यसैले प्रत्येक सार्वजनिक कार्यक्रममा सेनादेखि प्रहरीसम्म सबै निकाय उच्च सतर्क नै रहन्छन्।
अन्त्यमा भन्नुपर्दा नेपालका प्रधानमन्त्रीको सुरक्षा चार तहको घेरामा आधारित अत्यन्त संयोजित प्रणाली हो। करिब 200 भन्दा बढी प्रशिक्षित सुरक्षाकर्मीहरू 24 घण्टा सक्रिय रहन्छन्। त्यसमा सबैभन्दा प्रतीकात्मक तत्त्व भनेको प्रधानमन्त्रीसँग सधैँ देखिने ब्रिफकेस हो, जुन वास्तविक जीवन रक्षक बुलेट प्रुफ ढाल हो। यो केवल प्रधानमन्त्रीको व्यक्तिगत सुरक्षाको प्रतीक मात्र होइन, राज्य सत्ताको निरन्तरताको रक्षा गर्ने उपकरण पनि हो। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्यु सकिएको छ, यहीँ टुङ्गिन्छ, तर प्रश्नहरू भने यति बेला हावामा तैरिरहेका छन्। देश बदलिँदैछ कि फेरि पुरानै खेल दोहोरिँदैछ? सत्ता फेरिन्छ, अनुहार बदलिन्छ, तर सोच उही पुरानै रहन्छ। नेता बदलिन्छन् तर नीतिहरू किन फितलो रहन्छन्? हामी नागरिक हौँ, हरेक निर्णयका साक्षी, तर कहिलेसम्म दर्शक भएर बस्ने? जब जनताले मौनता तोड्छन् त्यति बेला मात्र देशले दिशा पाउँछ। यो हो करेन्ट इस्यु, जहाँ हरेक प्रश्न तातो र हरेक जवाफ देशको भविष्यसँग जोडिएको छ। फेरि भेटौँला अर्को एपिसोडमा खास विषयसँगै। बिदा दिनुहोस्, नमस्कार।